छ। मूलाधार चक्र हाम्रो शरीरको सबैभन्दा तल्लो चक्र हो। हाम्रो पुरा व्यक्तित्व नै रुट चक्रमै टिकेको हुन्छ। अरू चक्रहरू मूलाधार चक्रमाथि नै बसेका हुन्छन्। मूलाधार चक्र चाहिँ घरको पिल्लरको समान हो। यो चाहिँ सबैभन्दा तल हुन्छ। नमस्ते, म सञ्जीव मालिक। साथीहरू, यस भिडियोमा म तपाईहरूलाई मूलाधार चक्रको बारेमा विस्तृत रूपमा बताउन जाँदैछु। धेरै मानिसहरूले यो मूलाधार चक्रको बारेमा एकदम राम्रोसँग जान्न खोजे, त्यसको लागि म अब भन्न लागेको छु। यसको बारेमा राम्रोसँग बुझिसकेपछि तपाईले आफ्नो शरीरलाई कसरी मजबुत बनाउने हो त्यसको बारेमा तपाईले आफै जान्नुहुनेछ। यो डिमान्डको पुरा गर्नको लागि म आज भन्दैछु। मूलाधार चक्र हाम्रो शरीरको सबैभन्दा तलको चक्रको भाग हो, तर सबैभन्दा इम्पोर्टेन्ट चक्र नै यही नै हो। त्यसैले यसलाई मूलाधार भनिएको हो। अरू चक्र चाहिँ यही मूलाधार चक्रको माथि अडिएको हुन्छ। जस्तै घर बनाउँदाखेरि चाहिने एउटा पिल्लर हो। बिना पिल्लर घर ठुलो हुन सक्दैन। बेस बलियो भयो भने मात्र घर बलियो हुन्छ। हाम्रो पुरै व्यक्तित्व नै मूलाधार चक्रमै टिकेको छ। तर नेपालमा हामी आध्यात्मिक भएको कारणले गर्दा हामीले मूलाधार चक्रमा, रुट चक्रमा काम गर्न नै छोडिदियौँ। याद राख्नुहोस् कि हाम्रो यो नेपालमा 100मा 80% मान्छेको चाहिँ मूलाधार चक्र नै राम्रोसँग काम गरेको छैन, यो डिएक्टिभ भएको छ। यस्तो डिएक्टिभ भएपछि अब तपाईहरूमा के समस्या आउँछ, अब यो सुन्नुहोस् कि तपाईको स्वास्थ्य ठिक हुँदैन, तपाईलाई आत्महत्याको याद आउँछ, तपाईलाई भोलि के हुने होला भनेर चिन्ता भइरहन्छ, तपाईले कसैलाई पनि विश्वास गर्न सक्नुहुन्न, तपाईको फिलिङ अप डाउन भइरहन्छ। यदि तपाईलाई यही नै समस्या आएको छ भने तपाई यो बुझ्नुहोस् कि तपाईको रुट चक्र इम्ब्यालेन्स भएको छ। आउनुहोस्, अब म तपाईलाई यो रुट चक्रको कसरी एक्टिभेट गर्ने त्यो पनि म सिकाउँछु। त्योभन्दा पहिला यो रुट चक्र यदि ब्यालेन्स छ भने तपाईमा के हुन्छ त्यो म पहिला भन्छु। रुट चक्र एक्टिभेट भएको मान्छे, सन्तुलन भएको मान्छे प्र्याक्टिकल खाले हुन्छ, कन्फिडेन्स हुन्छ। जसको रुट चक्र ब्यालेन्स छ भने यो पृथ्वी तत्त्वतिर सम्बन्धित छ, संस्कृतितिर जोडिएको छ, जिन्दगीमा जिउने इच्छातिर जोडिएको हुन्छ। यो चक्र हामीलाई के गर्छ त भन्दाखेरि जिउनको लागि इच्छा प्रदान गर्छ। यदि यो चक्र ब्यालेन्स छैन भने तपाईलाई आत्महत्याको विचार आउने हो। त्यसैले यो अनिवार्य छ। जबकि कोरोना कालपछि नि धेरै मान्छेहरूको चाहिँ रुट चक्र इम्ब्यालेन्स भएको छ, मनमा सेक्युरिटी आएको छैन, साहसको कमी भएको छ। जसको मूलाधार चक्र ब्यालेन्स छ उसको व्यक्तित्व प्रभावशाली हुन्छ, फुर्तिलो हुन्छ, कुनै पनि काम गर्नको लागि उसको लागि हिम्मत हुन्छ, मान्छे प्र्याक्टिकल हुन्छ। अब म तपाईलाई फरक कुरा भन्छु। यो चक्रसित जोडिएको फिजिकल अर्गान के के हुन्छ म भन्छु। मेरुदण्डको अन्तिम भाग, खुट्टाको पैताला, घुँडा, ब्लड सर्कुलेसन सिस्टम, घुँडातिरको समस्या, जति पनि समस्या छ जुन तलपट्टिको भागको, यो सबै रुट चक्रको सम्बन्धी नै समस्या हो। पुरुषहरूको लगभग यो चक्र ब्यालेन्स हुन्छ जुन महिलाको तुलना भन्दा। 40 इयरभन्दा ज्यादा एज भएको लेडिजमा घुँडाको समस्या, हड्डीको समस्या, क्याल्सियमको कमी भएको हुन्छ। यसको पछाडि जुन रुट चक्रकै आधारमा हुन्छ। रुट चक्र इम्ब्यालेन्स भएपछि मान्छेलाई जिउनमै मजा आउँदैन, सुसाइडल थट आउँछ, काम गर्नमा जोस आउँदैन, साहसको कमी हुन्छ, गरिबीमा जिउन बाध्य हुन्छ, फुर्तिलोपन हुँदैन, अरूलाई विश्वास गर्न खोज्दैन, मान्छेमा थकावट हुन्छ र लोअर ब्याक पेनमा समस्या आउँछ, टेन्सन, आत्तिने र कब्जियत, आफूलाई सुरक्षाको महसुस नगर्ने, जाडो लागिराख्ने, हात खुट्टा चिसो नै हुने। अब म हजुरहरूलाई यो रुट चक्र कसरी ब्यालेन्स गर्ने त्यसको बारेमा बताउँछु। रुट चक्र रातो रङको हुन्छ, कमल जस्तो, जसको चारवटा पेटल्स हुन्छ। जब तपाईले यो चित्रलाई मूलाधार चक्रमा इमेजिन गर्नुहुन्छ, मूलबन्ध लगाएर जहाँ एनएसमा हजुरले प्रेसर फिल गर्नुहुन्छ त्यही नै मूलाधार चक्र हुन्छ। यसलाई ठिक गर्नको लागि तपाईले धेरै प्रकारको उपायहरू अपनाउन सक्नुहुन्छ। म भन्छु अब तपाईलाई म कस्तो तरिकाको टेक्निक लगाउने। यसको लागि कुनै पनि साइड इफेक्ट छैन। सबैभन्दा पहिला यो हो कि तपाई पृथ्वी तत्त्वसँग जोडिनुहोस्, जस्तै खेतमा काम गर्ने, घरमै बगैँचा लगाएर बिरुवासँग जोडिनुहोस्। दोस्रोमा पहाडमा चढ्नु, जमिनमा खाली खुट्टा हिँड्नु, घाँसमाथि हिँड्नु, योगा एक्सर्साइज गर्ने, फिजिकल एक्सर्साइजहरू गर्नुहोस्। दिनमा बसी नराख्नुहोस्। बसिराखेपछि रुट चक्र इम्ब्यालेन्स हुन लाग्छ। यसपछि अब अर्को तरिका छ नम्बर 2 मा मुद्रा थेरापीबाट पनि मूलाधार चक्रको ब्यालेन्स गर्न सकिन्छ। अब कसरी भन्दाखेरि ल अब हेर्नुहोस् है त मुद्रामा यो मुद्राले मूलाधार चक्रलाई जनाउँछ। यो क्रस गरेपछि यो मूलाधार चक्रलाई एक्टिभेट गर्छ। तर कसैले यो मुद्राले तरिकाले पनि मूलाधार चक्रलाई एक्टिभ गराउँछन्। यो ज्ञान मुद्रा पनि सही नै हो, यो पनि उल्टो होइन, यो पनि ठिक छ र अहिले मैले यो गर्न लागेको पनि ठिक छ। जब तपाईले यो मुद्रा लगाउनुहुन्छ र लमको पनि उच्चारण गर्नुहुन्छ भने झन अझ राम्रोसँग मूलाधार चक्र जागरण हुन थाल्छ। अब नम्बर 3 मा रहेको छ मन्त्रद्वारा चाहिँ मूलाधार चक्रको जागरण गर्ने। यसको बीज मन्त्र रहेको छ लम लम लम। अब तपाईले यही मुद्रा लगाएर लम मन्त्रको उच्चारण गर्नुहुन्छ भने सकेसम्म यो मुद्रालाई मूलाधार चक्रको नजिकै लैजानुहोस्, नाइटोभन्दा मुनि, अनि लमको उच्चारण गर्नुहोस्। कसरी भन्दाखेरि लम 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 लम, अथवा चाँडो पनि गर्न सक्नुहुन्छ, लम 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 यसरी। अब नम्बर 4 मा रहेको छ एक्युप्रेसरद्वारा मूलाधार चक्रको एक्टिभेट गर्ने। जसरी यो औँलामा पोइन्ट देखाइएको छ, औँलाभन्दा छेउछाउको मुनिपट्टि यो पोइन्टमा हजुरले दबाउनु भयो भने पनि मूलाधार चक्र एक्टिभेट हुन्छ। अब अर्को तरिका छ, यदि तपाईले खाली पेट यो तरिका अपनाउनुहुन्छ भने झन् राम्रो हुन्छ। औँलाको सहायताले यसलाई प्रेस गर्नुहोला। यदि तपाईले 5-7 मिनट मात्र गर्नुहुन्छ भने यो एक्युप्रेसर पोइन्टलाई दबाउन यति भए मात्र नि हुन्छ। खुट्टाको पोइन्टमा पनि हजुरले दबाउन सक्नुहुन्छ। अब अर्को तरिका छ ओइल थेरापीद्वारा। यसको लागि विशेष टाइपको ओइल लिन जरुरी छ। अब ओइलहरूको बारेमा म हजुरहरूलाई भन्नेछु। ओइल चाहिँ आफ्नो मूलाधार चक्र जहाँ छ त्यहीँ नै लगाउने हो। ओइलको नाम रहेको छ सिनामन बार्क ओइल, जुन पिक्चरमा देखाइएको छ। Ginger oil, patchouli oil, sandalwood oil, cedarwood oil. यो एकदम सजिलो छ, तपाईले अनलाइनमा सर्च गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा पनि रहेको छ, तल डिस्क्रिप्सनमा दिएको छ, तपाईले गएर हेर्न सक्नुहुन्छ। अब अर्को तरिका छ क्रिस्टल थेरापीद्वारा। क्रिस्टल के हो त भन्दाखेरि विशेष प्रकारको एउटा पत्थर हो जुन सूर्यको किरणबाट अलग अलग रङद्वारा चाहिँ तपाईको बडीमा शक्ति दिन्छ। कुन कुन स्टोन हो अब म तपाईलाई विस्तारमा भन्दैछु। एउटा ब्ल्याक टुर्मेलाइन, यसको साथसाथै तपाई अरू अरू क्रिस्टल पनि युज गर्न सक्नुहुन्छ। Garnet, red carnelian, zincite, hematite, black onyx, ruby, blood stone, यस्ता यस्ता स्टोनहरू हजुरले युज गर्न सक्नुहुन्छ। यदि तपाईँ अनलाइन पनि मगाउन सक्नुहुन्छ चाहनुहुन्छ भने। यी स्टोनहरूमध्ये तपाईँले ब्रेसलेट लिए तापनि, माला लगाए तापनि, अथवा तपाईँले ट्री फर्ममा लिनुभयो भने पनि यसरी तपाईँले आफ्नो मूलाधार चक्रलाई एक्टिभेट गर्न सक्नुहुन्छ। अब अर्को तरिका रहेको छ, तपाईँले मूलाधार चक्र जागरण गर्नको लागि योग आसनद्वारा पनि जागरण गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला रहेको छ ताड आसन, माउन्टेनको जस्तो पोज गर्ने, त्यसपछि वीरभद्र आसन, वारियर पोज जस्तो। अब अर्को तरिका रहेको छ रुट चक्रलाई एफर्मेसनद्वारा पनि जागरण गर्न सक्नुहुन्छ। म पुरै तरिकाले सुरक्षित छु, मैले आफूले आफूलाई निकै माया गर्छु, मलाई म प्रति आफ्नो पुरै भरोसा छ, यो संसार एकदमै रमाइलो छ, यो संसारमा जे पनि भइरहेछ त्यो सबै मेरो कल्याणको लागि नै भएको छ, मलाई जे पनि चाहिएको छ त्यो सबै मसँगै छ, म आफ्नो शरीरको पुरै ख्याल राख्दछु, म आफू पुरै तरिकाले ब्यालेन्स छु, म निर्भय छु र आत्मनिर्भर छु। जब तपाईले मूलाधार चक्रमा ध्यान लगाउनुहुन्छ अनि मन्त्रको जप गर्नुहुन्छ अथवा अफर्मेसन दिनुहुन्छ, त्यति बेला तपाईले मूलाधार चक्रमा रातो रङको प्रकाशको इमेजिन गर्नुहोस् र चारवटा पेटल भएको पनि महसुस गर्नुहोस्, त्यो र चक्र घुमिरहेको महसुस गर्नुहोस्। यसको एफर्मेसनको लागि तल दिएको लिङ्कबाट पनि तपाईले सुन्न सक्नुहुन्छ। नम्बर 9, अब कलर थेरापीद्वारा पनि तपाईले मूलाधार चक्रको एक्टिभेट गर्न सक्नुहुन्छ। मूलाधार चक्रको कलर चाहिँ रातो हो। तपाईले रातो कलर लगाएर पनि मूलाधार चक्रको जागरण गर्न सक्नुहुन्छ। भन्न खोजेको यो होइन कि रातो टी-सर्ट लगाएर तपाईले मूलाधार चक्र पुरै जागरण गर्नुहुन्छ भनेको होइन, अरू पनि गर्नुपर्ने हुन्छ, तर यसले चाहिँ सहायता गर्छ। रातो रङ भनेको एउटा शक्तिको कलर हो। आगो, हिटर, कोइला रातो नै हुन्छ। रातो रङले शक्ति जनाउँछ। त्यसैले जब मूलाधार चक्रमा रातो कलरको ध्यान गरिन्छ, हामीले मूलाधार चक्रलाई जागरण गर्न सकिन्छ। माटोको भाँडोमा पानी राखेर त्यस माटोको भाँडोको पानी पिउनुहोस् अथवा रातो भाँडो त्यसमा पानी हालेर त्यसको पानी पिँदा पनि हुन्छ। त्यो भाँडोलाई सूर्यसँग 3-4 घण्टा राखेर पानी पिँदा पनि हुन्छ। यसलाई भन्छ कलर थेरापीद्वारा चक्र एक्टिभेसन। अब अर्को आयो फुड थेरापीद्वारा चक्रको सक्रिय गर्ने तरिका। सकेसम्म रातो रङको कलर भएको फलफुल खानुहोस्, जस्तै अनार, चुकन्दर, गाजर। मैले तपाईलाई सबै तरिकाको उपाय सिकाइदिएँ। मूलाधार चक्रलाई फरक फरक तरिकाले जागरण गर्ने तरिका दुईभन्दा बढी टेक्निकद्वारा तपाईले यो उपाय गर्न सक्नुहुन्छ। जब मूलाधार चक्रलाई सक्रिय गर्नुहुन्छ त्यसपछि अरू चक्रहरू जागरण गर्न सजिलो हुन्छ। यदि तपाईले मूलाधार चक्रको जागरण पहिला अरू चक्रको सक्रिय गर्न खोज्नुभयो भने फाइदा मिल्दैन। पहिला घर बनाएपछि मात्र घरमा रङ लगाउने हो। तपाईलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला।